अब यो बाँदरको समस्याले गर्दाखेरि यो लगाएको, तर यसमा चाहिँ अहिले बाँदरले चाहिँ एट्याक गर्न सकेको छैन। त्यसको असर चाहिँ यसको भित्र गयो भने असर त्यो भित्र गुदीमा परेर सेतो किरा चाहिँ त्यसको चाहिँ निकाल्दो रहेछ यसले सर। फुटेको छ होइन, यो अब यो भरे टिप्ने यसलाई। अब यो आधी किलोभन्दा बढी छ, एउटै हाँगोमा 3टा फलेको छ होइन सर, एउटा हाँगोमा 2टा फलेको छ यहाँ।
हजुर हजुर। सर नमस्ते,
नमस्ते
सन्चै हुनुहुन्छ?
सन्चै,
तपाईँको पुरा परिचय दिनुहोला।
मेरो नवराज थापा, थापा आइल स्टोर हेम्जा, पोखरा 25।
तपाईँ विशेष गरी चाहिँ अब यो पेट्रोल पम्प व्यवसायी हुनुहुन्छ होइन, र आफ्नै घरको पछाडिपट्टिको यो खाली रहेको जग्गामा यहाँले केही बोट ड्रागन फ्रुट रोप्नु भएको रहेछ।
पेट्रोलियममा छु हजुर।
अलिकति यो विषयमा कुराकानी गरौँ भनेर चाहिँ म आएको छु।
हस् हजुर।
कति भयो यहाँले सुरु गर्नुभएको यो खेती?
यो 4 वर्ष जति भयो सर।
4 वर्ष भयो।
हजुर।
कसरी चाँजो पाँजो मिल्यो यो खेती गर्ने?
यो खेती गर्न तपाईँको यहाँ यो अलिकति जग्गा खाली पनि थियो हजुरको, अनि हामीले यहाँ तरकारीहरू लगाउँथ्यौँ। अब यो बाँदरको समस्याले गर्दाखेरि यो लगाएको, तर यसमा चाहिँ अहिले बाँदरले चाहिँ एट्याक गर्न सकेको छैन।
कति क्षेत्रफलमा लगाउनु भएको छ?
यो चाहिँ हाराहारी 1.5 रोपनीमै होला हजुर।
1.5 रोपनी छ। बाँदर व्यापकै लाग्छ?
व्यापकै लाग्छ यहाँ, तपाईँ अहिले आगो नदेखेर भर हो, नत्र तपाईँको बथानको बथानै आउँछ बाँदर यहाँ।
हजुर।
यो एक होलमा 100-150 आउँछ तिनीहरू।
एक होलमा कति आउँछन्? अनि हेम्जा त निकै ठुलो सहरी एरिया नै देखिन्छ होइन, तर पनि बाँदर चाहिँ।
हो हो त, म मात्रै नभइकन कति करिब चाहिँ प्रत्येक घरमा गएर सोध्नु बाँदरले कति आतङ्क मच्काएको छ भन्ने त्यहाँबाट आफूलाई महसुस हुन्छ।
अनि यो खाली जग्गामा पहिला के लगाउनुहुन्थ्यो
यसमा पहिला हामीले तरकारी, काउलीहरू, घिरौँलाहरू, फर्सीहरू, धान लगाइन्थ्यो। तपाईँको धान पनि तपाईँको चाहिँ त्यो फल्ने जुन ऊ फुल्ने बेला हुन्छ नि त्यो पनि च्यातिदिने। अब तपाईँको घिरौँलाको त अघि त्यहाँ देख्नुभयो थियो, त्यो तपाईँको मुन्टैसँग खाइदिन्छ होइन, बाँदरले सबै खाइदिन्छ।
बाँदरले?
त्यही भएर मैले चाहिँ साथीहरूले चाहिँ एकजना साथीले के भन्नुभयो भने मलाई हाम्रो चाहिँ यो गाई फार्मको साथीले यो लाउनु दाइ, यसले काँडाले चाहिँ गर्दाखेरि बाँदर आउनु सक्दैन भनेर चाहिँ त्यो खेती नगरिकन 4 वर्ष भयो यो खेती गरेको।
यो ड्रागन खेती गरियो भने बाँदरले दुःख दिँदैन भन्ने सल्लाह पाउनुभयो।
देखिन भनेर हो अहिलेसम्म यसले एट्याक गरेको छैन यहाँ, एकदम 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 एकदम।
अहिलेसम्म सेफ छ यो बाँदरबाट। बाँदर बाहेक अरू समस्या चाहिँ छैन यहाँ।
अहिले अब समस्या त हुन्छ नि सर, यस्तै फङ्गसहरूको समस्या हुन्छ होइन, किरा लाग्ने समस्याहरू हुन्छ, अनेक समस्या हुन्छ। यसलाई पनि धेरै दुःख।
होइन, यी त खेती गरिसकेपछि हो, तर योभन्दा अगाडि चाहिँ अरू अरू कारणले होइन, बाँदरकै कारणले ड्रागन रोपियो।
अरू कारणले होइन, बाँदरले कारणले मैले यो रोपे हो।
कति पिल्लर छ, कति बोर्ड छ यहाँ?
मेरो यसमा चाहिँ 60 पिलर हो, 240 हजुर।
एउटामा 4वटा लाउनु भएको होला नि होइन?
एउटामा चारवटा चारवटा हेर्नु न।
अनि कुन जातको ड्रागन रोप्नु भएको छ?
यो सी भेराइटीको रातो
सी भेराइटी। कस्तो छ यसको समग्र उत्पादन अवस्था?
एकदम होइन, उत्पादन राम्रो छ सर यसको होइन। मैले 2 वर्ष 3 वर्ष त मैले फल चाहिँ गरिसकेँ, आफूले खाएर आफ्नो पाहुना पाछाहरूलाई साथीभाइहरूलाई बाँडेर पनि मैले चाहिँ 200-300 किलो, 400 किलो, 500 किलो बेच्छु हजुर।
यहाँ हेर्न सक्छौँ हामी फलहरू होइन, एकदमै गजबले फलिरहेको देख्न सकिन्छ।
यो हेर्नुहोस् फलहरू होइन, राम्रै छ।
कति ग्रामसम्मको फलेको पाउनुभयो?
यो मेरो चाहिँ तपाईँको चाहिँ एउटा 250 होइन, 250 ग्रामहरू पनि फलेको पाइन्छ
हजुर, एउटा 250 ग्रामसम्म छ।
ठुलोमा। अब यता हेर्नुहोस् तपाईँले होइन, अब म यहाँ तपाईँलाई ठुलो देखाउँछु। यो हो, यो छ नि, यिनीहरू हेर्नुहोस्, यो अब यो करिब यो 250 होला होइन।
हजुर।
यिनीहरू ठुल्ठुलो छ नि, यिनीहरू बढ्दैछ, अब कोही हुर्किँदैछ, ऊ हेर्नु न उहाँ अर्को छ, ऊ ठुल्ठुलो छ, ऊ त्यहाँ छ ऊ होइन। यो अब यो हिजो मैले चाहिँ फर्स्ट लट चाहिँ हिजो टिपेँ, त्यही करिब चाहिँ 70-80 किलो टिपेर चाहिँ बजारमा चाहिँ लगेँ।
हजुर।
अब यो रहेको यो भोलिलाई चाहिँ ओके छ, उहाँ छ ठुलोहरू, यिनीहरू छ, राम्रै एकदम राम्रै फसल दिइरहेको छ यसले।
हजुर। अनि यो कुनै त हजुरको यो मोरक्कन रेड भन्ने जस्तो पनि देखिँदो रहेछ होइन?
यो छ नि सर, यो तपाईँको यो फङ्गस हो, यसलाई चाहिँ यति चाहिँ टेस्टी हुँदैन, यसलाई हामीले काटेर फाल्ने, यहाँ बचेर राखेको हो यो होइन, यसलाई काटेर फालिदिन्छौँ अब।
हजुर हजुर हजुर। यो चाहिँ अलिक सानो सानो पनि रहेछ होइन?
सानो, यो अलिक सानो छ, कोही ठुलो छ होइन, साइज साइजको छ, हेर्नु न यहाँ ठुलै छ होइन, ऊ त्यहाँ अगाडि हेर्नुहोस् त्यो ठुलो होइन, कोही सानो कोही ठुलो त निक्लिहाल्छ नि।
कुनै ठुलो छ,
त्यही सी भेराइटी मात्रै सबै हजुर।
एउटा मात्र। अनि गत वर्ष कति उत्पादन भयो, यो वर्ष कति उत्पादन हुने अपेक्षा छ
गत वर्ष तपाईँको त्यस्तै अब त्यति त हामीले चाहिँ सेल्स गरेको, बजारमा पठाएको गत वर्ष मैले 350-400 जति पठाएँ केजी होइन, अनि आफ्नो चाहिँ पाहुनाहरूलाई दिएर।
केजी?
अब अहिलेको हाराहारीमा अलिक बढी हुन्छ कि 500-700 हुन्छ कि जस्तो मलाई अनुमान लाग्छ, यो फलको कारणले गर्दाखेरि। अहिले पानीले पनि अलिक डिस्टर्बै गर्यो होइन, राम्रोसँग पाक्न नै पाएन।
हजुर हजुर।
अहिले चाहिँ 200-300 किलो अलिक बढी आउँछ कि जस्तो मेरो अनुमान छ।
आहा, मजाले मल्चिङ गरेरै गरिदिनु भएको रहेछ होइन?
अब मल्चिङ गरेको छु। अब यो झाडीहरू चाहिँ हेर्नु न, मान्छेको कारणले गर्दा फाड्न पाइएको छैन, मान्छे खेतालो पनि पाइँदैन सर, 1-2 दिन एक हप्ता कुर्नै पर्छ जहाँ जे पनि, मान्छे पाउँदैन।
हो, के मान्छे पाइँदैन? हो हो हो। अनि फलमा केही समस्याहरू देख्नुभयो?
फलमा समस्या त मैले त्यहाँ देखिनँ सर होइन। मैले उता माथिपट्टिको उसमा मैले अस्ति चाहिँ त्यो एउटा किरा हुँदो रहेछ, त्यो घिरामा उतामा लाउने किरा, त्यो किराले चाहिँ तपाईँको चाहिँ यो पाकेको फलमा तपाईँको चाहिँ टोक्यो भने त्यो भित्र त्यसको उसले गर्दाखेरि त्यो सेतो किराहरू निक्लिँदैछ क्या यसले।
ए, ड्रागन फ्रुटको भित्रै
त्यसको भागमा जस्तै हाम्रो घिरौँला काँक्रोमा लाउँछ नि त्यो झिमकिरी के के भन्छ, त्यसले टोक्यो भने त्यसको असर चाहिँ यसको भित्र गयो भने असर त्यो भित्र गुदीमा परेर सेतो किरा चाहिँ त्यसको चाहिँ निकाल्दो रहेछ यसले सर।
फलमै किरा लाग्ने समस्या।
फलमै त्यो भित्रै बाहिर थाहा हुँदैन सर, एकदम सल्को हुन्छ। मैले काटेर दुई पिस हेरेँ होइन, त्यसमा त्यो देखियो। अनि मैले चाहिँ सबैलाई तपाईँ जस्तै अरू सबैलाई भन्दाखेरि होइन यस्तो यस्तो समस्या हो, यसको चाहिँ ऊ छैन, यो एक दुईमा सयमा एक दुईमा लाग्ने हो, त्यही पनि यसमा चाहिँ मेडिसिन पाउँछ। अनि त्यो नभए चाहिँ त्यो टाँस्ने कुरा हुन्छ नि तपाईँको पहेँलो, त्यो टाँस्दियो भने त्यो त्यहीँ चिप्केर चाहिँ जान्छ भन्ने कुरो छ।
भनेको मतलब अहिलेसम्म यहाँले यहाँ कुनै पनि किसिमका विषादीहरू प्रयोग गर्नु भएको छैन भने।
केही छैन विषादी, तपाईँले देखिहाल्नुभयो होइन, एउटा डब्बा केही कहीँ केही देख्नु भएन। मैले हाल्ने भनेको सिर्फ तपाईँको चाहिँ गोबर मल कुवाएर, त्यही पनि गौँडालाको मल जस्तो बनाएर कुवाएर, अब अर्को साललाई चाहिँ अब ल्याएर राखेर कुवाएर अनि यसको चाहिँ हामीले पुस माघमा हालिन्छ त्यसलाई। अनि गाईको गौतहरू भयो यो हालिन्छ। मैले यता यो दबाई सबाई अब यो फङ्गसको लागि त मैले स्प्रे गर्छु सर होइन। यो फङ्गस जुन छ नि अघि तपाईँलाई देखाएँ मैले फङ्गसहरू, यो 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 हेर्नुहोस् यहाँ, यो फङ्गस छ होइन, यो देख्नु पनि यो पहेँलो होइन, देख्नु भयो नि पहेँलो हो, यो फङ्गस हो।
हो, हजुर, हो।
यसको लागि हामीले स्प्रे गरिन्छ, हेर्नुहोस् यो फङ्गस हो, यो यसको लागि स्प्रे गरिन्छ। नत्र तैँले मैले अरू चाहिँ यो केमिकलहरू छ नि त्यो हामीले चाहिँ युज गरेको छैन।
मल बाहिरबाट ल्याएर।
मल अब गाई फर्मबाट भैँसी फर्मबाट लिएर आएर त्यसलाई चाहिँ कुवाएर अब अर्को वर्ष मैले यहाँ यतापट्टि राखेको छु मल, त्यो कुवाएर यसमा हाल्ने हो, यो मन्चिङ निकालेर सर्लक्कै मल हालिदिने
कुखुराहरू पनि पाल्नु भएको रहेछ,
हो। यो आफूलाई चाहिँ यसो अन्डा सन्डा खान कहिले
कति छ अहिले?
त्यही होला 15-16 जति होला चल।
त्यसको मल पनि अलिअलि त आउँछ होला नि?
होइन यो मल यता आउँदैन सर, आउँदैन आउँदैन आउँदैन, कुखुराको मल हालिहाल्छ यसमा।
आउँदैन। भनेपछि एकदम विशुद्ध प्राङ्गारिक विधिबाटै अहिले खेती गरिरहनु भएको छ।
पुरानो विधिबाटै बनाएको सर, यसमा केही छैन सर। यो मिसाउ के अरे यो हामीले अहिले के भन्छ अरे यो के अरे विषादी, विषादी छैन सर यसमा होइन।
हजुर हजुर, एकदमै ठुलो छ यो फल त है।
यहाँ हेर्नु सर, यहीँ पनि छ नि ठुलो, यहाँ हेर्नुहोस् यी यो आधी किलोभन्दा बढी छ होइन।
एकदमै ठुल्ठुलो पनि छ।
उता हेर्नुहोस्, उता हेर्नुहोस्, यिनीहरू चाहिँ भोलि बिहान टिपेर चाहिँ यसलाई पनि सप्लाई गर्ने हो।
हो हो, त्यहीँ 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 जाउँ त, त्यहीँ जाउँ त सर।
दाउनु सर, यहाँ हेर्नुहोस्, एउटै हाँगोमा तिनवटा फलेको छ होइन सर, एउटा हाँगोमा दुईवटा फलेको छ।
हजुर हजुर, हो हो हो।
हेर्नुहोस् यहाँ फलको दाना हेर्नुहोस् न होइन, कोही फल्दैछ, कोही अब निक्लिँदैछ, कोही पाक्दैछ, यस्तै छ।
अब यहाँ त विशेष गरी अब पेट्रोल पम्प व्यवसायी हुनुहुन्छ होइन, यो त्यस्तो ठुलो यो व्यवसाय त होइन हजुरको, तर पनि यसो यो हजुरको 4 वर्षको अनुभवले चाहिँ यसलाई व्यावसायिक रूपमा लाँदाखेरि कस्तो नतिजा दिने रहेछ भन्ने लागेको छ?
मैले अब होइन यो म गर्दिनँ, अब भ्याउँदैन भ्याउँदैन, मान्छे नि पाउँदैन, यो आफ्नो सोखले। हजुर होइन, नतिजा तपाईँ यो फल तपाईँको स्वास्थ्यको लागि राम्रो होइन। अनि तपाईँको चाहिँ यो जुनसुकै खेती गरेर पनि उ गर्दाखेरि यसबाट चाहिँ आयस्रोत तपाईँको चाहिँ गर्न सकेर मान्छे पाएर गर्न सक्यो भने यसबाट मनङ्गै आम्दानी लिन सकिन्छ सर, यसको मनङ्गै लिन सकिन्छ।
अहिले यहाँले 60 पिल्लरबाटै करिब करिब कति आम्दानी गर्नुहुन्छ?
मैले तपाईँको चाहिँ मैले त्यही भने नि, अब एउटा हामीले चाहिँ बजारमा मार्केटमा पठाउँदाखेरि 400 रुपियाँ किलोले प्रति किलो पठाइन्छ भने होइन, अब तपाईँको 10 किलोको त कति भयो, 4000 भयो होइन।
4000 भयो।
100 किलोको कति भयो, त्यही हिसाबले मैले 500 केजी पठाएँ भने मेरो यो मल सल खेताला सेतालाको सबै आउँछ, आफूले खान पाइयो, आफ्नो इष्टमित्रलाई दिन पाइयो। तर यसमा व्यवसाय गरेर म खेती गर्छु भन्यो भने मौसमले साथ दिने ठाउँमा गरे हुन्छ साथीहरूले।
राम्रो छ यो।
एकदम राम्रो छ सर, यो स्वास्थ्यको लागि पनि एकदम राम्रो छ सर। यो
यहाँले पनि भोलिका दिनमा यसलाई विस्तार गर्ने भन्ने त्यस्तो सम्भावना केही छ?
छैन यसलाई त विस्तार गर्ने म आफूले भ्याउँदै भ्याउनु सर, मैले त आफ्नो पेट्रोलियमतिरको परेँ, यो आफ्नो सोखले र यो बाँदरले अत्याएको कारणले गर्दाखेरि मैले यो खेती गरेको हो होइन।
छैन। हजुर हजुर।
मैले पहिला कौसीबाटै सुरु गरेको, हेर्नुहोस् है, कौसीमा त्यस्तै चाहिँ 12-15वटा चाहिँ छ त्यो जारमा छ, तर त्यहाँ चाहिँ त्यति यति राम्रो चाहिँ फल आउँदैन सर।
कौसीमा कति छ?
किन भन्नु न, त्यो जारमा चाहिँ मलको चाहिँ उसले गर्दाखेरि माटो हुन पाउँदैन, त्यो फर्स्ट आउनु नपाएर त्यति राम्रो चाहिँ दाना नआउँदो रहेछ सर।
हजुर हजुर। जे होस् घरको अलिकति यो खाली रहेको जग्गालाई सदुपयोग गर्दाखेरि यहाँलाई एउटा चाहिँ एक्सर्साइज गर्ने
जग्गामा मैले सदुपयोग गरेको सर, हो हो, एक्सर्साइज गरेँ, घरको मान्छेलाई काम पनि भयो होइन, त्यही भएर चाहिँ यहीँ म बिहान बेलुका यतै काम पनि हुन्छ, अर्ग्यानिक खान पाइयो।
माध्यम पनि भएको छ। फल खान मन लाग्दा अर्ग्यानिक खान पाइयो।
अब हेर्नु नि, म तपाईँलाई चखाउँछु नि, चखाउने अहिले पनि।
भनेपछि यो बाँदर लाग्ने ठाउँबाट जो किसानहरू पीडित हुनुहुन्छ उहाँहरूले चाहिँ ड्रागन।
यो एकपल्ट ट्राई गर्दा हुन्छ सर, ट्राई गर्दा हुन्छ। यसलाई कागले पनि खान्छ भन्थ्यो, मेरोमा अहिलेसम्म एट्याक कागले गरेको छैन, हामी यो घरको छेउमै भएर होला होइन सर।
हजुर हजुर,
तपाईँको बाँदर लाउने ठाउँमा एकपल्ट कसैले अनुभव गरेर हेऱ्यो भने अब त्यो व्यवसाय गर्छु मान्छे भन्ने त अनुभव पनि गर्नु पऱ्यो नि त होइन र।
पऱ्यो पऱ्यो।
एकपल्ट अनुभव गरेर हेर्नुहोस्, म त्यो भन्न चाहन्छु।
कति जति खर्च भयो यहाँको यति क्षेत्रमा विस्तार गर्दा?
यति लाउँदाखेरि मेरो चाहिँ यो पिल्लरहरू मैले चाहिँ एउटा 900को दरले लिएको हो होइन। अनि तपाईँको चाहिँ बेर्ना त मैले चाहिँ हाम्रो साथी हो, उसले चाहिँ व्यवहारिक उसले चाहिँ त्यति धेरै पैसा त दिएन, मैले चाहिँ त्यही 20-25 हजार कति दिए हो, उसकोबाट काटेर ल्याएर मैले आफै यहाँ सारेको हो। त्यति धेरै लगानी छैन यसमा त। यही मल किन्दाखेरि तपाईँको चाहिँ एक ट्र्याक्टरको चाहिँ तपाईँको 7,000 6,500 लिन्छ।
हजुर हजुर।
त्यो मल मैले 2-3 टिप ल्याएर कुहाउँछु पहिला, कुहाएर अब अर्को सालको लागि यतापट्टि मैले प्लास्टिकले ढाकिराखेको छु, त्यो चाहिँ कुहाएको मल ल्याएर यहाँ हाल्ने हो। म त्यो आलु मल हाल्दिनँ, आलु मल हाल्ने पनि केही फरक पर्दैन त भन्छन् होइन, म त्यो आलु मल हाल्दिनँ।
अनि यहाँलाई यो खेती सम्बन्धी ज्ञानहरू, कृषि सम्बन्धीको अनुभवहरू पहिलादेखि नै थियो कि यो?
होइन होइन, यो पहिला चाहिँ मैले युट्युब हेरेर साथीहरूले चाहिँ भनेर यो गर्दा कस्तो हुन्छ त नि, यो फल राम्रो मैले किने नै खाइन्थ्यो पहिला होइन, अहिले चाहिँ आफैले गर्दाखेरि पनि मैले बेच्ने ठाउँमा पनि मेरो फल लयो भने अर्कोले चाहिँ तपाईँकै ल्याइदिनु न भन्छन्। मैले हेर्नुहोस् यो अबले हरियो लिएर जान्छ, हेर्नुहोस् यो पाकिसकेको छ, यी फुटेको छ होइन, यो अब यो भरे टिप्ने यसलाई एकदम तन्दुरुस्त छ क्या यो हो होइन।
हो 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 हो।
अब व्यापारीले त के गर्छ भन्दाखेरि तपाईँको चाहिँ होलसेलमै भित्र रातो हो भने आधी रातो हुँदै हालिदिन्छ, त्यति टेस्टी हुँदैन क्या त्यो। तर मैले यसरी पकाएर यो अब यो फुट्यो फुट्यो आफै खाइन्छ, के फरक परेन क्या, राम्रो पो लाने हो त त्यहाँ, त्यो गर्छु मैले।
हो हो। यहाँले यो एउटा पिल्लरबाट कति पटकसम्म टिपेको अनुभव गर्नुभएको छ?
यस्तो छ सर, त्यसमा यति पटक त गनिँदैन। जस्तै अब तपाईँको हेर्नुहोस् यस पनि फल लागेको छ होइन, अब यो पनि टिप्ने हो, यहाँ यो पनि फलै हो, अब यो तपाईँको चाहिँ के अरे नामे हान्छ पाकिसक्यो, यो पाक्दै गर्छ, फुल खेल्दै गर्छ, अनि हामी त्यसलाई काट्दै गर्छौँ।
हजुर।
यसको चाहिँ तपाईँको चाहिँ पुस भनेपछि पुस मङ्सिर पुससम्म यसले चाहिँ दाना दिइराख्छ।
कहिलेदेखि टिप्न सुरु गर्नुभयो?
यो वैशाखको 15-20बाट मैले टिप्न सुरु गरेँ सर।
भनेपछि त निकै लामो समय चाहिँ।
अनि निकै लामो समय चाहिँ तपाईँको चाहिँ वैशाख जेठ असार साउन भदौ असोज कार्तिक मङ्सिरसम्म यो चाहिँ फुल्ने पाक्ने फल्ने गरिराख्छ कि।
यहाँले चाहिँ कसरी समय व्यवस्थापन गर्नुहुन्छ त? उता यता कहिले अलिकति दिए पुग्छ?
यसलाई बिहान बेलुका अलिकति दिए पुग्यो, यति अब धेरै छैन नि, मेरो त थोरै छ, अलिकति दिए पुग्छ।
भनेपछि यो त्यस्तो ठुलो प्राविधिक ज्ञान पनि नचाहिने रहेछ अब युट्युबकै भरमा होइन?
चाहिँदैन मैले खोइ हामीलाई यो प्राकृतिक ज्ञान भएन। अब यो केही आयो भने हामी साथीहरूसँग सल्लाह गरेर यस्तो यस्तो मेरो भयो है भनेर, अनि यसलाई के गर्ने त नि भनेर साथीहरूलाई फोन गरेर युट्युब हेरेर होइन त्यो च्यानलहरू हेरेर गरिन्छ यसलाई।
त्यसरी गर्दा सफलै हुँदो रहेछ।
सफलै भइहाल्छ अहिलेसम्म।
केही बोटहरू चाहिँ अलिकति डढेको जस्तो पनि देखिँदो रहेछ होइन?
यो डढेको यो फङ्कस हो हजुर, यो अहिले तपाईँलाई त्यो पहेँलो भयो नि, त्यो अघिको पहेँलो भयो, यो पहेँलो यो फङ्कसै हो कि।
हजुर हजुर।
यसलाई हामीले चाहिँ स्प्रे गर्नु अहिले फल्ने बेला नगरेको कारण किन भन्दाखेरि यो फलमा ऊ हुन्छ भनेर गरिनँ, तर यसलाई चाहिँ जाडोको महिनामा त स्प्रे गर्नै पर्छ, किन यो कलिला छ, यो कलिलो सबै कुच्छ कि यो, त्यो हालेन भने जाडोको मौसममा 3 पटक 4 पटक स्प्रे यसलाई गर्नुपर्छ। म गर्छु है, अरूले त के गर्नुहुन्छ मलाई थाहा भएन, म आफैले गर्छु।
भनेपछि यो सानो भए तापनि ग्राहकहरू चाहिँ एकदमै हारालुस गर्ने खालकै हुनुहुन्छ।
हानालुस यहाँ मेरो लागि चाहिँ हानालुसै छ।
कति समय राखेर हार्भेस्ट गर्नुहुन्छ पाकिसकेपछि?
होइन मैले त अब अहिले टिप्यो भने अहिले बेलुकै पायो भने बेलुकै लगिदिन्छु मैले, त्यो के फरक पर्दैन।
जस्तो त्यो रातो हुन थाल्छ नि जुन।
अब यो रातो भने म यो रातो अब यो छ नि पाकेको छैन, यो एकदम पाकेको छ भरिपूर्ण, ऊ त्यहाँ देख्नु चर्केछ नि, अब त्यो आज नटिप्ने भोलि त्यो फट्टै फुट्छ यस्तो।
हजुर। त्यही त, यसरी रातो हुन थालेको कति समयपछि चाहिँ टिप्नुहुन्छ?
यसको अब 2 दिन 3 दिन 4 दिन समय हेरेर घाम लाग्यो भने एकदम छिटो कलर आउँछ सर यो।
हजुर।
अब यो पानी पर्दा त्यति कलर राम्रो आउँदैन।
हुन्छ ल, यहाँले समय दिनुभयो, धन्यवाद।
हस् हस् त नमस्कार। हस्।